तिन माने बिमारीले भेट्यो भेट्यो भने खान्छु।
प्रहलाद राउत लिनुहोस् पाकेको। खोइ कति सानो काकेको भुतुला देखिन्छ र छैन त, खौरिसकेको छ त। आजको दिन चाहिँ हस्पिटलमा बित्यो हाम्रो होइन। ल साथीहरू, हाम्रोमा चाहिँ अब खाजा सिनिक्कै भइगयो। हेलो एन्ड नमस्ते सबैजनालाई। ल साथीहरू, आजको वेदर भनेको चाहिँ पुरै पानी परिरहेछ यहाँनिर होइन। पानी परेर सिरिरी चिसो चिसो मौसम भइरहेछ, बिहान बिहानै रमाइलो मौसम भइरहेछ। र अब जान्छ यहाँ आमा छोराको गन्धन। अनि भर्खरै मात्रै के सुन्नेमा आएको छ भने मेरो आमाले भन्नुभएको चाहिँ छोरा चाहिँ दिन प्रतिदिन बुढो माथि झन् बुढो अझ बुढो देखिँदै गइरहेछ अरे छोरा। त्यो कपाल यस्तो यता नफर्काएर हो क्या अलि बुढो देखेको।
त्यही त।
यस्तो कपाल यता फर्काउनु त हेर्नु त है।
काटेर बुढो छैन।
ए अब यति आफ्नै आमाले यति भनिदिइसकेपछि बाहिरको छर छिमेक इष्टमित्र दायाँ बायाँ सबैले त झन् के भन्ला र, झन् महा बुढो भयो भन्छ नि। सेट
त्यसले किन बिहे नगरेको हौ यो? यसले बुढी पाल्न नसकेर होला भन्छ नि सबैले।
के भन्छ अरे?
बुढी पाल्न सकिँदैन भनेर होला नि भन्छ नि।
ए अहिलेको समयमा पनि बुढी पालिन्छ र साथीहरू, आफै भन्नुहोस् त तपाईँहरू। अहिलेको समयमा बाख्रा पाठा पालिन्छ, सुँगुर बाठा पालिन्छ, होइन, कुखुरा चल्ला पालिन्छ, मान्छे चाहिँ कसरी पालिन्छ हौ? ल साथीहरू, आज पनि हामी हस्पिटलै जानेछौँ। हिजो पनि हस्पिटल गएर आयौँ होइन। मेरो आमालाई अलिकति बिसन्चो भनौँ न, धेरै त होइन, अब थोरै हातखुट्टाहरू यताउता दुख्ने भइरहेछ। तर त्यसको जटिल हामी
के अरे भात खान्छस् मना गर्छे, किन नखानु र बिमारी मान्छे भनेपछि तिन माने बिमारीले भेट्यो।
अनि त्यसपछि चाहिँ अब हामी कस्तो भने अब होइन, सानोतिनो हातखुट्टा दुख्ने, यताउता झमझमाउने, नसा दुख्ने, उठ्नु नसक्ने, अनि मेन चाहिँ भनेको सुगर 400 मात्रै हो। आमा अलिक होस गर्नु नि, अस्ति सन्चो सकिनु बुबुको 400ले मुख दब्रेको थाहा छ कि छैन नि। अबदेखि यो जाँड रक्सी चाहिँ बन्दा नछुने। ए मेरो आमालाई त खानु पो त नि, साधु नि पो त।
के खाँदिनँ, भेट्यो भने खान्छु। जति बाह्र उति साह्रो।
के खाने त्यो पनि खान्छु नि अरे। ल त्यही हो साथीहरू होइन, मेरो आमा चाहिँ मैले भनेको अब त्यहाँ रक्सीहरू नछुनु। अब हिजो डक्टरले सोद्धा पनि एकछिन त फेरि चुप्पो लगाएर बसेको त।
कसरी चुप्पो लाग्यो?
ल अनि जाँड रक्सीहरू खाइन्छ कि खाइँदैन अरे, खालि ए खानु खान्छ खानुहुन्न अरे, चुप्पो लाग्यो। मैले पछाडिबाट कहिले काहीँ भनेको पनि कहिले काहीँ अरे। हाँस उठेर म त त्यहीँनिर कम्ती हाँस उठेको थिएन, तर हाँस्नु भएन। एकछिन त भए खाँदिनँ भन्छ कि जस्तो लाग्यो, भनेन भन्नु चाहिँ म बोलेपछि चाहिँ बोलिहाल्दो रहेछ। जाँड रक्सी सोध्छ क्या, सुरुमै हो, अनेक अनेक रोगहरूले चेप्दै गएपछि भनेको। तर हाम्रो आमा चाहिँ त्यस्तो अब बुच्चै खाएर मात्ने खालको चाहिँ होइन,
मार्छु पनि भोलि।
तर कहिलेकाहीँ चाहिँ यसो रमाइलो हुन्छ। तर भात खानुभन्दा अगाडि है साथीहरू, भात खाइसकेपछि चाहिँ खानुहुन्न है फेरि हाम्रो यहाँ।
जसले जे दिए पनि खाइदिनु।
लु अब चाहिँ साह्रै भएन, यसपालि चाहिँ बिहे नगरी भएन हो। मेरो आमाले पनि साह्रै भन्न थाल्नु, छरछिमेकी इष्टमित्रले पनि।
यसपालि गर्छस् कि अर्को पालि गर्छस् कि?
के त आमा, अब छोराको कमाइ 0% छ, 0 छ, केही छैन।
तै त भनेको त, तै त डराउँछस् त, जिरो छ भन्यो, कमाइ छैन भन, आफै पालिन्छ भनेको होइन तैँले?
अनि होइन हौ, त्यो कमाइ भन्दा पनि त्यो अब यसो गरगहना त दिनु पर्यो कि त अब धातुको दिनु पर्यो कि त कम छैन।
सुनभन्दा कम छैन, हराएमा डर छैन, छँदैछ नि।
ल ल साथीहरू, मेरो बिहेमा चाहिँ कम छैन डर छैनको पुरै। अब मेरो यो घरको जेठी बुहारी र कान्छी बुहारी चाहिँ कम छैन डर छैनमा भरिने छ है साथीहरू। अनि आउनुहोस् न त फुपू कान्छी, आँप खाएर जानुहोस्, खाएर जानुहोस्, झरिरहेछ टन्नै। हो झरिरहेछ भुइँमा।
झरेको छ होला, आउनु नि।
आउनु नि फुपू कान्छी, अब अरू बेला त चिल्लै हो, यस्तै केही अब फ्रीको उयोहरू त दिनु पर्यो नि। I'm just kidding है साथीहरू।
किनेर चाहिँ दिनु ठिक
तर
कागज घाँस उयो
हो।
साथीहरू म चाहिँ हाम्रो
आयो।
कहाँ काट्नु हुँदैछ?
फुपू कान्छीलाई हल्का अब
लाउरेको दाल बारीमा दिएको छ कि अलिअलि काट्नु।
कसले
लाउरेको दालबारी।
उयो त छुना कान्छीको बारीमा कति घाँस छ, कहाँ लागेको त्यसलाई?
ए ट्युसन होला नि, बाजे राति त एउटै पो देखिन्थ्यो त नि।
ल अनि त्यो मान्छे ए फुपू कान्छी, अनि के पऱ्यो यो जति बुढेसकालले छुँदै गयो त्यति लोप हुँदै जान्छ क्या मान्छेलाई नि नि।
नहेराउ न हौ अन्त त पालेपछि लोप भइहाल्छ नि। कान्छीले कति राम्रो भेष लागेको थियो। कान्छी के भन्यो हस्पिटल
अहिले उयो भएको छैन, अहिले बिहानै जानुपर्ने, पानी आयो
कहाँ जानु पऱ्यो?
अरनीमा। 400 सुगर।
अन्त तिम्रो अनुहारै बिग्री गएको थियो। मैले मनमा सोचिरहेको नभनेको मात्रै।
ओइलिरहेको छ है अनुहार अस्ति मेरो।
त्यो उयो जस्तो क्या, धेरै धेरै जाँडसी खानेको अनुहार प्यात्त पर्छ नि त्यसै। मेरो पनि त्यस्तै छ, कपाल झरेर मेरो त
त्यो पनि हुनु खोज्दैछ अब, त्यसो जस्तै देख्दैछु म।
कपाल झरेर सुन्निनु थालेको छु म त झन्। कपाल झरेर यति बुङ बुङ झर्छ। नगर न,
ल साथीहरू, हाम्रो खलकमा भनेको चाहिँ यता हौ, हाम्रो खलकमा भनेको चाहिँ ए म यहाँ बनाउँदैछु।
नगर न, हाल्छ।
हाम्रो खलकमा भनेको चाहिँ साथीहरू सब सुगर पीडित, प्रेसर पीडित, अनि अरू के
अनि भन्यो त अचम्मै लाग्यो मलाई त, अचम्मै लाग्यो।
म चाहिँ एउटा
खाएको छौ नानी?
केही नखाँदा पनि हुन्छ।
अन्त बढ्छ कुनै त्यस्तो।
अन्त त डक्टरले त भन्यो त, भन्नु त खाएर म हामीले पनि त खायौँ नि, कति खायौँ, हामीमा देखिँदैन त भनेको, खाएर होइन भनेको।
तिम्रो अनुहारै अर्कै भइहाल्छ।
ल साथीहरू, मैले फुपू कान्छीलाई आँप टिपेर लैदिरहेको छु, लिनुहोस् पाकेको, खानुहोस्, पाकेको छ आँप। ल फुपू कान्छी
पचेको त पो
कस्तो पाकेको छ ल।
सक्दिनँ होला नि, अलिक खाऊ न तिमी पनि नेतै
अब होस् न, यसलाई लाज लाग्छ, होस् नखाने।
आधी खाऊ,
अब खोइ कति सानो कत्रो हो होइन, ठुलो सानो
आधी खाऊ। यी बिग्री गएको रहेछ अहिले। खलो
हेलो।
खोइ
ल यहाँ छ हाम्रो फुपू कान्छीलाई डेन्जर आँप
पानी ल्याउनु, पानी पानी पिलाउनु पर्छ नि त।
लागेको छ त।
छुरी छुरी चाहिँ छुरी ल्याउँदैन।
अन्त खाने
तिमीहरूसँग मस्केर हिँड्दा ए कुरा के छ। लो लिस्योस् लिस्योस् लिस्योस्,
बोसो जम्यो भने
के न तिमी पनि बल्यो जम
मेरो पनि मुटुको उमा बोसो जमेको छ के बाबु, किडनीमा, कलेजोमा
मुटुमा होइन हौ, कलेजो कलेजो कलेजो
कलेजोमा त पहिले
कोलेस्ट्रोल हुन्छ
कलेजोमा प्रायः सबै मान्छेको कलेजोमा हुन्छ हौ अलिअलि।
भने तर छैन रहेछ, अलिअलि चाहिँ छ।
ल फुपू कान्छी, अब हाम्रो फुपू कान्छीले दिनु थालिन्।
बट्टाभित्रै हाल्नु न,
नहेर न हौ, लाज हुन्छ बिहा।
के को लाज हो? डिङ डिङ डिङ, ठेलो फुपू कान्छी ठेलो।
नहेर अरे
नहेर।
नदेखाउ न भनेको होला, नहेर।
खुट्टा फर्केर यता
ओइ छिटो धुपाती गर, ढिलो भइसक्यो मलाई।
अनि धुपा त उहिले गरिसकेको त
हो र, अरनी जानु पर्यो।
कहाँ जाने अहिले?
होइन, के पो हुँदैछ मेरो आमालाई त?
म पनि
खैन हौ फुपू कान्छीलाई अनि यसो बाख्राको मासु सासु नकाटिदिएको, खसी त कराउने बोका काटिदिने पा घर। माइतीमा आउँदा पनि केही खानु पाउँदैन हाम्रो फुपू कान्छी चाहिँ। म त साह्रै मन पर्दैन हौ ने फुपू कान्छी ने।
ल्याउ न त त्यसो भने।
कोही हो त
गफ मात्रै लडाउनु जानेको छ।
लु लु आमा, चिया सिया यसो बनाउनु त, चिया सिया बनाउनु न छिटो।
के अरे मुखमा के अरे राम राम के अरे बगली मुख बगलीमा छुरा कि के भनेर
ए बस्नु न, भात खाएर त जानु।
पकाउँदै गर त, खसी बनाउँदै गर न।
अनि म विदेशबाट आउँदा त सबले भात खानु बोलाउँथ्यो यार, ताना तान हुन्छ, अब त कसैले पनि भात खानु बोलाउँदैन त हौ। साँच्चै हो, बरु बासी भात पनि लडिरहेको हुन्छ, पर्का चाहिँ खा भन्दैन है। यो सन्तान खलकमा छ अरे, भएन के अरे, अनि कस्तो हुन्छ भात?
भात एकैचोटि खाएर जा।
को हौ? म त कहाँ खाने भात खाएर जानु, म खाने म
खान्छु भइसक्यो त्यो भात।
पन्जा। ए हात चाहिँ यहाँ छोडिरहेर गएछ नि। ए अब भिज्दै चाहिँ किन जानु, एकछिन जाँदा हुन्छ त नि। पानी परेर परे परेछ साथीहरू, रोकिने कुरै गर्दैन। किन हो किन
गाडीमा जान्छु र म जान्छु है सफारीमा, ए उयोमा
किन आत्तिएको हो मेरो आमा? उयो मात्रै पो पहिला भर्ने हो त फर्म, नाम मात्रै पो पहिला चढाउने हो त।
कहाँ
काम त भरे डक्टर आएपछि मात्रै हो, 10-12 बजे उता, ए 10-11 बजे
अनि चेक गर्दै गर्नु पर्यो नि।
चेक त गरौँला न। भोक लागिसक्यो? भोक लागिसक्यो?
के
भोक लागिसक्यो?
भोक त के लाग्दैन, एका बिहानै लाग्ने बारी भइगएको छ।
गाह्रो छ हौ, गाह्रो छ। लु मेरो आमालाई उपहार, औषधि, रिपोर्ट। अब हिँडेको अनि आमा तपाईँ एक्लै? आमै
अब हिँडेको त अनि
खोइ मोबाइल।
बिस्कुटहरू निकाल्नु चाहिँ जान्दछ, तर राख्नु चाहिँ जान्दैन।
लु हिँड्ने बेलामा पनि फेरि शुभ काममा हिँडेको बेला त किन पो
हिँड्ने बेलामा किन रिस उठाउनु त,
शुभ काममा हिँडे, ए शुभ काममा हिँडेको बेला किन पड्किनु?
भनेको कुरा चाहिँ गर्ने होइन।
एयर त बम जस्तै। केमा अहिले यहाँ मिलनको उयो जाने
नै यो टेम्पो आयो भने चाहिँ म चढेर जान्छु।
चोकसम्म
अनि सफारीमा जान्छु। ए के अरे मेजिक भए पनि बस्छ हामी।
म्याजिक खोइसम्म त के हो, सेतै सेतो लाएपछि पनि अलिक मजाले लाउनु नि हौ।
के हौ, के छ हौ?
को नि के हो अनुहार सेतै सेतो देखिरहेको हो त। ल साथीहरू, मेरो आमा चाहिँ अरनिको हस्पिटल जाँदै हुनुहुन्छ। अब अहिले आमा जानुहुन्छ, म चाहिँ अहिले यताउता सब अब बाख्रा बस्तु सुँगुर जारो बाख्रा बात्ता सबै सकेर हिँड्नुपर्ने हुन्छ एकछिनमा। आमाले त्यहाँ गएर यसो ब्लडहरू दिँदै गर्नुहुन्छ, अनि म चाहिँ त्यसपछि लाग्छु एकछिनमा कामसाम सकेर। अब मेरो आमा खाना खाऊँ भन्न मिल्दैन, अब नखाइ बोलाउनु भएको छ अरे डक्टरले, होइन? ल आमा आउँदै गर्नु ल। हाँ
लोदर नबोल है।
लोदर तर चाहिँ लोदर चाहिँ हुन्छ हौ फेरि। के अरे आमा?
त्यो सेन्डु भेष लाएर चाहिँ हाफ भेष लाएर नआइज, पुरा भेष लाएर आइज।
के त? किन किन के भयो र?
किन हाफ भेष लाउनु त नि?
काकीको भुतुला देखिन्छ र छैन त, खौरिसकेको छ त।
त्यसलाई मस्तले फुलीलाई
हेर्दै सबै खौरेर ढुट्टो बनाइसकेको छ। अब फेरि हामीलाई लाज पऱ्यो छोरा सेन्डुमा हस्पिटल जाँदाखेरि। किन हेर्दै थियो र हिजो बुहारी को कोले
हेरेर थियो त अनि कोले ढुकुर ताँबे।
बुहारीहरूले हेर्दै थियो आमा?
अँ अँ
हँ हो र? अनि त्यस्तो हेर्छ त यति म उयोमा यो सेन्डुमा हो। कार आयो, कार आयो, लिफ्ट माग्नु रे लिफ्ट।
अहिले तेरो म
हँ लिफ्ट मागिदिन्छु नि। कहाँ गयो आमा? लिफ्ट मागिदिउँ हो? नमाग्दिन?
यो सफारी त पर्छ पो रहेछ।
कता हिँडेको?
त्यो उँधो हिँडेकोमा हो।
ऊ घुराइदिउँ न नि। मान्छे छ? ए मान्छे रहेछ नि त नि। गिद्दी भयो नि होइन आमा? तपाईँलाई हिँड्दा हिँड्दा चोकसन पुऱ्याइन्छ नि। उयोसम्म त हुन्छ हौ, स्कुटीसम्म त त्यो स्कुटीले
कहाँ होस् हौ, म जाइहाल्छु नि, छिटो गर्न हौ, भात सब्जी गरेर खाएर आऊ।
भात त पाइसकेको छ त,
तर पानी रहेछ नि बाख्रालाई घाँसहरू।
भात पाइरहेको छ, सब्जी अब खलाङ खुलुङ पकाउनु डिङ डिङ डुङ खुवाइदिनु हो।
के सफारी खाली छ कि टाइट छ हौ?
हो ल साथीहरू, मेरो आमा चाहिँ यहाँनिर सफारी पर्खिँदै हुनुहुन्छ, तर सफारी चाहिँ आएको छैन। आम्मामा झ्यालबाट टाउको निकालेर हानिरहेछ बडा। कोही आमाले कार आयो भने चाहिँ यसो लिफ्ट मागिदिउँ भने कारै आउँदैन, सफारी आयो भने मागिदिउँ भने खोइ त किन हेपेको हामीलाई सफारीहरूले?
साइकल कुदाउनु छोडेर नि हेपेको।
हेर नाकमा चाहिँ किन हाल्नु जतिखेर पनि
नाकमा सिन्का लागेको छ, जतिखेर त्यहीँ भेट्नु मन पर्दो रहेछ।
सिन्का।
अब बुलाकी लाउनु भनेको।
ए यस्तोमा ए बुलाकी लाउने रहर मेरो आमाको। हेर यसो गर्नु त।
यी हौ
ए कहिले छेडेको थियो?
ल, उहिले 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 छेडेको मैले, उहिले बुलाकी पनि लगाएको।
आछै हो र, कस खालको बुलाकी त्यो? यस्तो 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 परेको, यति लामो यहाँ आउनुको
होइन सानो एक तारे यस्तो क्या, यस्तो दुईटा, एउटा रातो हुन्छ नि यस्तो क्या, दुई यस्तो तारा क्या।
एक तारे
अहिले हातको त देखाइदिन्छु है अहिले,
कस्तो तारेहरू देखाउनु त, कस्तो हजुर तिन तारे।
यस्तो तारा।
ल ल ल ल साथीहरू, मेरो आमालाई चाहिँ पहिला बुलाकी लाउनु भएको रहेछ। अब मेरो आमालाई म बुलाकी बनाइदिन्छु है। कति रुपियाँको बुलाकी भन्छ?
तर सबैले हेर्छ होला नि मान्छेले। ए बजारे लगायो भने लगाइहाल्छु नि अहिले म।
कस्तो हुन्छ भन्नु नि त बुलाकी कतिसम्ममा बन्छ बुलाकी?
अझै बुलाकी त यति पनि हुन्छ, थोरैको क्या सानो।
एक लालको बन्छ?
एक लालको त के तेरो बाउको एक लालको बन्छ हौ, लाल भन्छस्।
ए एक आनी दुई आनीको बन्छ? अनि के थाहा त मलाई सुनको बारेमा हौ? घुर्ने सफारी त कुनै पनि छैन त, सबै आउने माथिबाट आउने मात्रै, तलबाट आउने त छैन त।
यो किन भेटिरहेको तल आज?
सुपर आउँदैछ एउटा। ओ त्रिशक्ति ग्यास, त्रिशक्ति,
यिनीहरूले पैसा तिरेको छैन होला अनि नदिएको होला क्या यिनीहरूलाई।
त्रिशक्ति होइन रहेको त्यस्तै देखेँ।
को अन्त कुन हो? म हिँड्दै हिँड्दै जान्छु, ऊ माथिदेखि बस्छु।
यहाँ म स्कुटीमा गएर पुऱ्याइदिन्छु, हिँडेर नजानु होस्, झन् अहिले खुट्टा दुख्छ, खुट्टा दुख्छ नि त नि।
हिँड्नु त पर्छ त, दुखोस्।
एकछिन बस्नु, यहाँ बसिराख्नु एकछिन, भेटिँदैन।
ऊ माथि भेटिहालिन्छ नि अहिले।
त्यो सफारी घुराइदिने क्या आउनु चाहिँ आउँदैछ त्यहाँ तिन चारवटा, एउटा सफारी त आयो ल।
खाली छ कि फुल छ कि खाली नै आयो।
ल साथीहरू, अब धेरै लामो समय पर्खाएपछि चाहिँ हामीले एउटा सफारी चाहिँ तल तिरिरिरिरी आउँदै गरेको देख्दैछौँ होइन। Let's see, यहाँ आउँदैछ एउटा सफारी। अब मेरो आमालाई लगेर जाने हो कि होइन सफारीले। ल म खानासाना पकाएर ड्याङडुङ गरेर आउँछु ल। खाना सब्जी गरेर बाख्रा सुँगुर लगाइदिनु चारो।
सुँगुरा चारो अब एकछिनमा लगाइदिए एकैचोटि र अनि आइज।
ल छिटो भन न हौ, छिटो भन दाजु। खोइ हो बाख्रै भन्दैन त, बाख्रो। ओहो ल यहाँ हाम्रो देमाले चाहिँ के दिँदै हुनुहुन्छ होइन? अब म चाहिँ लिनु जाँदैछु झ्याप्पै।
वान पम्किन,
फर्सी Yes, it is pumpkin.
पम्किन हो, फर्सी होइन।
Yes, it is गट्टा साथीहरू, गट्टा। ल देमा भरे यसलाई बाख्राको मासुसँग व्यवस्था हुन्छ। अब कति साथीभाइहरूले फेरि बाख्राको मासु खानुहुन्छ तपाईँहरू भन्नुहोला र कुन खालको राई पर्नुभयो भन्नुहुन्छ होला होइन। तर हाम्रो चाहिँ कस्तो छ भने म चाहिँ हाम्रो परिवार चाहिँ जसमनी साध हो। पहिला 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 पुर्खाहरूले चाहिँ चुल्हा राखेको थियो, तर हाम्रो चाहिँ छैन। मेरो बोजूको पालादेखि चाहिँ हामी चाहिँ बोजूले नै हामीलाई जसमनी साधुमा लगाउनु भएको है। अनि बाख्राको मासु चाहिँ त्यही कारणले खाइँदैन साथीहरू, ए खाइन्छ। ल यसलाई भरे व्यवस्था हुन्छ। अनि किन चाहिँ बाख्राको मासु खानुहुन्छ तपाईँहरू, बाख्रा छुनु पनि हुन्न भन्ने खालको क्वेसन्सहरू पनि आएको थियो हामीलाई।
अन्त हामी चाहिँ जसमनी साधु हो साथीहरू होइन, जसमनी साधु हो। हाम्रोमा चुलाहरू केही छैन, चुलाहरू केही नभएको कारणले हामी हाम्रो बाख्रा खानु पनि हुन्छ, हामीले बाख्रा छुनु पनि हुन्छ र हामीले बाख्रा पाल्नु पनि हुन्छ। हामी चाहिँ हाम्रो धर्म चाहिँ राई जसमनी साधु हो हामी। तर हामी साधु भन्दा फेरि मासु, ए मासु दुनियाँ खाने साधु भन्नुहुन्छ होला, तर हाम्रो कस्तो छ भने हाम्रो धर्ममा चाहिँ इच्छा लागे जे पनि खानुहोस्, इच्छा नलागे नखानुहोस्, त्यो खालको थियो होइन। पहिला बोजूले चाहिँ खानु हुँदैन, हाम्रो चाहिँ फेरि सबैले खान्छ, हाम्रो खलकले नै खान्छ, हाम्रो खलकै जसमनी साधु हो, तर सबैले खान्छ है साथीहरू। छोडिदिनु आमा, तपाईँको सट्टा म तानिदिन्छु। ल ल दुईचोटि भयो नि त, हिजो एकचोटि भयो, आज एकचोटि भयो।
सुई हान्नु पनि तेरो चाकमा तै हान्नु।
ए ल ल ल हेर त मेरी आमा बोल्यो कि। ल साथीहरू, मेरो आमा चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ, म पनि आइसकेको छु है हस्पिटलमा। मेरो आमाले यहाँ ब्लड दिन लाग्नु भएको छ।
सुई हानेको ठाउँमा
बिचो भइरहेको सुतेर निन्द्रा लागेपछि के गरोस् त बिचरी मेरी आमा। गइँदैछ।
मान्छे छैन।
आमा उपर गएर सुत्नु
यो रिपोर्ट त दिन पाइदियो, मान्छे छैन।
गाह्रो छ। ढल्किन अब त्यहाँ। अँ हुन्छ हुन्छ, ढल्किन ढल्किन न। अब सकियो मेरो आमा। ल साथीहरू, मेरो आमा चाहिँ आज हस्पिटलमा चेकअप पनि गराएर सुतेर पनि उठेर पनि निदाएर पनि आजको दिन चाहिँ हस्पिटलमा बित्यो हाम्रो होइन। अब चाहिँ हामी आमा छोरा घरतिर लाग्दैछौँ। पानी सिमसिम सिमसिम चाहिँ आइरहेछ आउनु चाहिँ, तर त्यस्तो असर गर्दैन नि आमा हामीलाई पानीले।
खोइ
ल उयोमा जाउँ न पानी यहाँ त्यो।
अर्काकोमा।
हजुर
नै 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 अर्काकोमा उतै किनेर खान्छ।
ल फिस फिस आमा फिस। ल साथीहरू, हामी चाहिँ यहाँनिर आन्टीको पसलमा आइपुगेका छौँ। हाम्रो आमा चाहिँ यहाँ खाजा खानु हुने अरे। अब यहाँ हामी खाजा साजा खान्छौँ। आन्टी के के छ खाजामा?
मोमो र चाउमिन छ।
हजुर मोमो चाउमिन। ल मोमो चाउमिन बन्छ अरे साथीहरू हाम्रो आन्टीकोमा होइन, झ्याप्पै।
झ्याप्पै।
अनि हामीलाई झ्याप्पै मोमो चाउमिन बनाइदिनु त आन्टी। के केमा बन्छ चाउमिन?
कुखुरामा।
कुखुरामा मात्रै? सुँगुरमा बन्दैन?
घरमा खाइरहेको भएन।
सुँगुरमा चाहिँ बनाउनु न। आमा केमा खाने?
जेमा छ त्यहीमा खाने।
जेमा छ त्यो।
झ्याप्पै आमा छोरा चाँडै पुगेर
हस्पिटल गएर आएको
हस्पिटल गएर सुतेर आएको आन्टी हामी आमा छोरै। ल साथीहरू, हाम्रोमा चाहिँ अब खाजा हाम्रो आन्टीले आन्टीको हातको मिठो खाजा बनाइरहेको छ। मेरो आमाले खाँदै हुनुहुन्छ।
किन जाँदैन?
खाइसक्नु भयो आमा? आन्टी चिसो चिसो पनि खाइदिउँ न अनि।
फुटो नखिचे।
आमा के खाने? के खाने भन्नु न? खाँदिनँ भन्दा भन्दै कस्तो यो सिनिक्कै भइगयो।
त्यही राख्न हो।
ल साथीहरू, अब हामी यहाँबाट घरतिर लाग्छौँ फेरि। हाम्रो बाउलाई मोमो रेडी हुँदैछ त्यहाँनिर, आन्टीले रेडी गरिदिँदै हुनुहुन्छ। ल अब चाहिँ भने हामी घर आइपुग्यौँ। ल हाम्रो बाउले अब खाजा खानु आँटेको छ। मेरी आमा।
के कन्नाहरू पनि धुनुपर्ने हेरिसक्नै भयो।
अनि आमा आज हस्पिटलको सुताइ कस्तो भयो त नि?
कनि बजिया फोटो पो खिच्दै बसिरहेको रहेछ है।
फोटो होइन भिडियो। यस्तो भयो त अझ। आमा खाउने एक दुई पिस।
नखाने हामी चाउमिन खाएर।
त्यस्तोहरू नलगाई।
के को नलाग्यो भलक भलक।
भल।
ल साथीहरू, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। र यति धेरै माया साथ सपोर्ट दिनुभएको छ, एकदम खुसी लाग्छ हजुरहरूको साथ सपोर्ट अनि माया ले नै हाम्रो अझै हामीलाई भिडियोहरू बनाउने उत्सुकता भनौँ न जाग्छ होइन, मोटिभेसन गराउँछ तपाईँहरूको मायाले नै। त्यसैले keep loving, keep supporting and have a good time.